हे धर्मको नाममा ठगी नगरौँ, नबेचौँ आफ्नो धर्म। धर्मको नाममा ठगी नगरौँ, नबेचौँ आफ्नो धर्म। जति धर्म फेरे पनि हेर फेरिन्न आफ्नो कर्म। जन्मदेखि मृत्युसम्म जीवन आफ्नो हुने, जन्मदेखि मृत्युसम्म जीवन आफ्नो हुने। वरदानले मात्रै पाएको हाम्रो मनुष्यको जुनी, केही पनि छैन नराम्रो। हे संस्कार यो हाम्रो, संस्कार यो हाम्रो, केही पनि छैन नराम्रो, संस्कार यो हाम्रो। हे धर्म र संस्कार पुर्खाको कमाई हामीलाई छोडे गए, धर्म र संस्कार पुर्खाको कमाई हामीलाई छोडे गए। लोभ र क्रोध मनबाटै त्यागम, कसले पो के पो लए। अज्ञानी जन ज्ञानमा लाऊ सफा बनाऊ मन, अज्ञानी जन ज्ञानमा लाऊ सफा बनाऊ मन। लोभको संसार पापको भण्डार रहेछ पापी धन, राम राम नाम जान्छ साथैमा। हे केही लान्नौ हातमा, केही लान्नौ हातमा, राम नाम जान्छ साथैमा, केही लान्नौ हातमा। हातमा। बोलिए दीन दयालु प्रभुको, बोलिए पार्वती जन्मभूमिको, मुक्तिनाथ बाबाको, जलेश्वर बाबाको, सर्वसिद्धि धाम पञ्चकोटको, मोदी बेनी धामको, बलेवा भैरवको जय जय जय।
धेरै धेरै धन्यवाद छ। अमलाचौर भजन समूहलाई एकचोटि जोरदार तालीले सम्मान।
गीतमा लागेँ र लागिरहेको छु, लाग्दै जानेछु। मलाई सम्झेर बोलाउनु भयो सम्पूर्ण महोत्सव आयोजक कमिटीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई आफ्नो केही नयाँ पुरानो लोकप्रिय गीतहरू सुनाउन गइरहेको छु। आशा गर्दछु सबै ठाउँमा चाहिँ यहाँ पनि यहाँहरूको न्यानो माया प्राप्त हुनेछ र आजको यो साँझ एउटा यहाँहरूको मनमा बस्न सफल हुनेछ, त्यो प्रयास गर्नेछु। तर यहाँहरूको भरपुर साथ मलाई चाहिन्छ, यहाँहरूको सपोर्ट चाहिन्छ। पाउँछु नि होइन मैले? यहाँहरूले गाएर पनि साथ दिनुपर्ने हुन्छ मलाई। अब म सुरु गर्न चाहन्छु सबभन्दा पहिलो गीत हाम्रो यस आयोजक कमिटीकै एकजना हाम्रो सुनिलजी हुनुहुन्छ। उहाँको बुवाले अहिले बाटोमा आउँदा आउँदै बाबु एउटा गीत चाहिँ जसरी पनि गाउनु होला भनेर भन्नुभयो। त्यो कुन गीत भनेर भने मैले, उहाँले भन्नुभयो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। र मैले बुवालाई वचनबद्ध गरेर आएको छु र उहाँको आशीर्वाद पनि लिएर आएको छु र त्यही गीतबाट सुरु गर्छु, किनभने यो एउटा राष्ट्रलाई प्रतिनिधित्व गर्ने गीत पनि हो। यहाँहरूको मनमुटु 2020को एउटा संघारमा पनि छौँ, सुरुवातमा पनि छौँ, सान्दर्भिक पनि। प्रिय वरिष्ठ सङ्गीतकार आलोक श्रीजीको सङ्गीतमा रहेको यो गीतबाट सुरु गर्दैछु। यहाँहरूले पनि साथ दिनुहोला। सायद ट्र्याक रेडी भइसक्यो होला भन्ने अपेक्षा गर्दछु।